विशेष गरेर हामी पातेलका दाहालहरूको गोठ धुप वर्ष दिनमा दुई पटक हुन्छ, उधौली र उँभौली। उधौली पूर्व फर्किएर अनि त्यसपछि दायाँपट्टि जेठो र बायाँपट्टि कान्छो गराएर जेठो 17-18, माइलो 15-16 र कान्छो 13-14 को रेखाले रेखी हालेर गरिन्छ। अनि उधौली भनेको मार्गशीर्ष शुक्ल पक्षको द्वादशीमा गरिन्छ। पूर्णिमाको दिन हामी दुध खाँदैनौँ, हाम्रा चाहिँ चेलीहरू दुधमा परेर मरेका हुनाले दुध खाँदैनौँ। यसैले हामी द्वादशीमा, यदि काका द्वादशीको दिन यदि जुठो सुतक पर्यो भने के गर्ने हो, उतापट्टिको पूर्णिमा पछिको पञ्चमी गर्नुपर्दछ। उधौली अनि उभौली चाहिँ उभौली पश्चिम फर्केर वैशाख शुक्ल पक्षको द्वादशीमा र जुठो सुतक परेर यदि हुन सकेन भने पूर्णिमा पछिको पञ्चमीमा यसरी धूप गर्नुपर्दछ। गोठ धूप गर्दा गैडु गोसाइँको विशेष पूजा हुन्छ, महादेवको पूजा हुन्छ। गैडु गोसाइँलाई गोठको बाहिरपट्टि गरिन्छ, गाईको पूजा गरिन्छ अनि महादेव स्थापना गरेर रुद्राभिषेक, रुद्राष्टाध्यायी पाठ पारायण पनि महादेवको चाहिँ हाम्रो चाहिँ महारुद्रको नामले जो पूजा अर्चना गरिन्छ र गाईको दीर्घायु र बन्धुता आदान प्रदान गरेर अनि सम्पूर्ण बन्धुहरूको पनि दीर्घायुको कामना गरिन्छ। उँभौ उत्तरोत्तर प्रगतिको चाहिँ कामना, विशेष कामना गरिन्छ। उभौली भनेको जब तल बेसीबाट गोठ खर्कतिर लाने, हाम्रो बिखे खर्क, चन्दु खर्क भन्ने खर्क थियो, छ अहिले पनि छ, अस्ति म पुगेर पनि आएँ। हो, उभौली हुँदाखेरि उहाँ चन्दु बिखे गोठ लानको लागि तल धुप गरेर अनि होइन काका गोठ हिँडाउने। अब उधौलीमा फेरि माथि खर्क चन्दु बिखेबाट बेसीमा गाउँमा गोठ लानको लागि फेरि त्यहाँ धुप गरेर अनि फेरि उधौली गाईहरूलाई र विभिन्न हाम्रा पशुहरूलाई र हामीलाई पनि दीर्घायु प्राप्त होस्, कुनै किसिमको रोग व्याध आदिले आक्रमण नगरोस् भन्नका निमित्तमा यसरी पूजा अर्चना गरेर गोठधुप सम्पन्न गरिन्छ। ठाडो 13-14 कान्छोलाई, ठाडो 13 तेर्सो 14 अनि माइलोलाई चाहिँ 15-16, 15-16 ठाडो 15 तेर्सो 16, त्यसपछि जेठोलाई 17-18, हजुर 18 ठाडो अनि 17 तेर्सो, यसरी चाहिँ नि यो रेखी लगाइन्छ।
18 ठाडो
अनि यो चाहिँ कान्छोमा बाबर होइन काका, बाबर मात्रै चढाइन्छ।
कान्छोमा चाहिँ बाबर।
उता माइलो र जेठोमा बाबरमाथि खिर पनि चढाइन्छ।
सबभन्दा कान्छो म,
हजुर हो, अहिले यो धुपमा कान्छो, हजुर हो।
त्यसपछि काका भयो माइलो, अनि हजुरबाहरू मिलैसित बस्या,
किन हामीले भने यो परम्परा हाम्रो पुस्तौँ पुस्तासम्म रहोस् भन्नका खातिर।
हामी मिलैसित बसेका छौँ नि त।
हजुर हो, कान्छो
जेठो माइलो कान्छो भने सेकेको त सन्तान बस्यो।
कान्छोको लागि ल्याएको खिर चाहिँ टपरीमै राख्न र त्यो खिर चाहिँ भरे कुकुर बनेर
हो, कुकुर बनेर यो यहाँ राख्नुपर्छ है।
कुकुरलाई खाने चलन छ।
हो, यहाँ गोठको बाहिरपट्टि गैडु गोसाइँको पूजा हुन्छ। अनि त्यो उतापट्टि चढाएको खिरलाई भरे यहाँ पनि नमस्कार गरेर त्यहाँ तिनैवटामा नमस्कार गरेर कोही व्यक्ति यसरी कुकुर बनेर अनि त्यो खिर प्रसादको रूपमा ग्रहण गरिन्छ। अनि
कुकुरले हान्ने धनुष बन्दैछ।
त्यसरी जेठो यहाँ आइ त, यहाँ जेठो माइलो र कान्छो यसरी बाबर,
धनुष तयार।
माइलो।
ए जेठो माइलो कान्छो बाबर तयार गरिन्छ।
कान्छो।
अनि त्यो बाबर लगेर उहाँ चढाइन्छ, खिर
छोरा मान्छेले पकाउने गरेको थियो, आज छोरा मान्छेले नभ्याएर हामी
पकाइन्छ।
होइन, अहिले हामीले आमा दिदीबहिनीलाई पनि भाउजू बुहारीलाई पनि प्राथमिकता दिएका छौँ।
प्राथमिकता दिएको छ।
पकाउँदै हुनुहुन्छ। उहाँ लरे गाउँबाट, उहाँ पँधेरा घरबाट, उहाँ पुछार घरबाट पनि हुनुहुन्छ।
यसलाई ग्यासको प्रयोग नगरिकन आगोमै।
आगोमा बालेर यो चाहिँ नि हामी गोठ धुप गर्दैछौँ।
त्यो तिते
ओछ्याउन चाहिएको, ओछ्याउन
त्यो पर झोलाको छ।
ओछ्याउन चाहिएको अलिक पुग्दैन होला।
ए हो, त्यसो भए लिए आउँछ।
अलिकति यस्तै झोलामा अलिकति ल्याउनु पर्छ कि ओछ्याउनु पर्छ है
नभए काटेर ल्याएन हाँगै, अनि यहाँ ल्याएर उ गर्ने गरेर भइगयो नि त। यहाँ होसिया त्यो
चन्दन चढाइछु।
अप्ठ्यारो छ है, होसियार हात काट्ला।
ओम गन्धद्वारम
ओम हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे जाने गर्वधमा त्वमजासि गर्वधम्मा।
ओम महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा गणेशाय नमो नमः। यसलाई दुनामा राख्नु, उता दुना छ, त्यो धुप हाल्छु, निकाल्नु हो, सासु हाल्छु, चन्दन हाल्छु,
यो चाहिँ के बनाउनु भएको त? यो
यो चाहिँ धनुष बनाएको। अहिले हाम्रो कुकुर बन्नुपर्छ भरे सकिएपछि, त्यसपछि यो कुकुरलाई चाहिँ हान्नलाई धनुष बनाएको भर्खर बन्दैछ।
यसमा चाहिँ बालेर त्यहाँ राख अनि बत्ती यसैबाट सल्काउँछ।
एउटा लाइटर चाहिँ खोजेर ल्याइदिउँ न हौ।
यो लाइटर कहाँ छ?
हो,
किचनमा छ कि लाइटर खोजेर ल्याउनु?
छैन भने पसलबाट भए पनि ल्याउनु पर्ने हो।
म ल्याउँछु।
म पनि त्यहाँ बसेर निस्किनु त।
दीपम आग्रयामि, दीपम दर्शयामि, नमस्कार निवेदयामि।
होइन, म यहाँ अरूहरू पनि परिरहने भयो कि कहाँ है?
शिवजीलाई पठाएको अनि चरु बनाउने भाँडो
हो, चरु
कचौरो त छ, दाउरा सातो बनाएर के हुन्छ त्यो?
होइन, सातो भएको छैन, मसिनो चाहिन्छ, भित्र गर्नु पर्यो नि त। अनि
अनि मसिनो मसिनो चाहिन्छ,
म मसिनो चिर्छु, पहिला पहिला चिरेर राखेको भए पो बानी पर्थ्यो।
खुकुरले चिर्नुपर्छ।
यो बन्चरो चलाउ न
भने भित्र नि
ल, एकैचोटिमा तिन चारवटा आयो।
पुरै यहाँ छ, ल्याएँ
सबै लिएर आउनु त काका।
ल्याउने मान्छे नभएर हो क्या।
खै यहाँ दिनु काका।
बाँडौँ त, अनि टपरी मलाई दिनु फेरि।
त्यो पाँच पाथी माटो अनि पाँच पाथी बिजन
खुकुरी थियो कता गयो?
हजुर,
भन्ने एकपटक चलन थियो नि, त्यसको बारेमा अलिकति भन्नु त काका।
खुकुरी बाहिरै छ।
माटो र बिजन के पो भन्ने, कति मुरी माटो कति मुरी हाम्रो जस्तै।
होइन, कति मुरी माटो कति मुरी बिजन होइन।
हजुर
नापी नहुनुभन्दा अगाडि गाउँको जिम्वाल तालुकदारको व्यवस्थामा खेतलाई चाहिँ माटो भन्ने चलन, कति मुरी माटो, बारीलाई बिजन भन्ने चलन र माटोको चाहिँ नि जिम्मेदारले चाहिँ रेखदेख गर्ने चलाउने,
हजुर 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 ए हजुर बिजन, ए हजुर
बिजनलाई तालुकदारले चाहिँ नि रेखदेख गरेर त्यसको चाहिँ नि त्यो माटो र पाथी अनुसारको चाहिँ नि तिरो लिएर सरकारलाई चाहिँ बुझाउने, त्यो बुझाए बापतको त्यो लाने जिम्वाल तालुकदारले खान्की भनेर सरकारले पारिश्रमिक दिने व्यवस्था थियो भन्यो भने तालुकदार र जिम्वालमा चाहिँ के फरक?
चलाउने तिरो लिने। हजुर हजुर माटो र हजुर माटो र
जिम्वालले चाहिँ नि खेतपट्टिको हेर्ने,
माटो र माटो र के
यो चाहिँ कतिवटा चढाउनु पर्ने काका?
यो कोठै पछि चढाउनु पर्ने हो।
हजुर
कतिवटा कोठा हुन्छ त्यति चढाउने हो।
खै हजार कोठा हुन्छ भन्छ नि, पुग्छ कि पुग्दैन?
कति?
हजार कोठा।
1000 कोठा हो, त्यो सबै चढाउँछ हामी। कोठालाई ढाक्छौँ फेरि।
जस्तै यो 84 भनेको छ नि, त्यो 84 भनेको के अरे भने
त्यो धौकी ल्याउनु भएको चामल पऱ्यो नि, तँलाई थाहा छ।
पण्डितको छेउमा भनेको भनेदेखि वर्षको 12वटा पूर्णिमा हुन्छ। 84 चाहिँ 12 कति भयो? 1008 हुँदो रहेछ। 1008 चन्द्रमाको पूर्णिमा।
हरिओम विभ्राटे प्रिय।
त्यति बेला भेटेको आमामा थोरै कस्तो गाह्रो भएको।
त्यति बेला त बकेको पनि थियो है।
अनि खाँदा पनि खाँदा
के के पुगेन भनेर धुप धुवान गरेर फेरि ठिक भइरहेको
भएको। अनि फेरि कसैको चार्ज पाएन भने चाहिँ भेटिहाल्ने।
यसो केही कार्य गरेर अलिकति पुगेन भने पनि भेटिहाल्छ नि त यो।
भेटिहाल्ने। अब त्यो अहिले
अनि हाम्रो सामना पनि राम्रो हुन्छ।
राम्रो हुन्छ।
ठ्याक्कै नेपालीको नाम अनि त्यसको नामबाट चाहिँ त्यहाँ उसको दरबार रहेछ, त्यहाँ पनि गएँ। अनि त्यो दरबारमा हजुरको हाम्रा दबा खुकुरी, हाम्रा पौडी राखेको छ। कस्तो
हरिओम विभ्राटे प्रिय।
बाख्रा नि
60मा इटरी आएँ।
बाबर राखे हजुर। तपाईँले खेरो बाबर राख्नु
बाबर चाहियो?
त्यो बाबर पनि चाहिन्छ होला सोध्नु।
बाबर पनि राखिदिनु भए हुन्छ।
चिरेको होइन, वा
त्यसलाई त ओ नै भन्नु पर्यो, ब भन्न त मिल्दैन।
साना हो सहनौ हो भुनक्तो। सहनौ भनेको सँगसँगै सबैले खाउँ, सबै बाँचौँ, सबैले कर्म गरौँ,
कति हुनुपर्ने
अर्थ त्यही हो।
राम्रो त्यहाँनिर ओह्रालिदियो नि आज हामीलाई। ऊ यहाँनिर हेर्नु न, वहीँ ओह्रालिदियो त पुल पारी। थोरै ठाउँ हिँडेर
ओम श्री सती लक्ष्मी समनाथ बहो रात्रे पार्श्वे नक्षत्राणि रूपमवसिनौ भ्यातम ईशन्निखाणा मुम्मई खाण सर्वलोकम मयि खाण।
त्यसलाई स्लो पोइजन दिएर मार्यो नि। अनि त्यो पशु हस्पिटलबाट मान्छे गएर उपचार गर्न बोलाउँदाखेरि यो चाहिँ तड्केर
यत्तिकै जानु।
यसलाई स्लो पोइजन दिएर मार्नुपर्छ।
फलदायी जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, अद सेवा पाई। ओम जय जगदीश हरे। सुर सरिताको अविरल बहोस् प्रभु, अविरल धारा बहोस्। जति जति जन्म भए पनि प्रभुमा म भए पनि प्रभुमा प्रेम रहोस्। जगदीश हरे। प्रेम सहित धूप आरती जसले नित्य गर, जसले नित्य गर, दिन दिन निर्मल बन्दै दिन पावन बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। जय हरे प्रभु जय जगदीश हरे। चरण उपासक हरिका चरण उपासक कपि कपि पार तरे। ओम जय जगदीश हरे। करुणावतारं संसार सारं भुजगेन्द्रहारं वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ताता हो नि त। यतै राख्नु।
बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे।
खासै यहाँ गरी खाएको छ नि त दुई।
सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो।
चक्रं
त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधः गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्माजे कल्पद्रुमाजे जुरोजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। मनुष्येन्द्रियैर्वा बुधर्नवानुसिति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि।
नानाविधानि पुष्पाणि देशकाद्भवानि च पुष्पाञ्जलिमया दत्तं गृहाण परमेश्वरः।
गृहाण परमेश्वर।
ॐ गणेशाय नमः।
ॐ श्री महागणाधिपतये नमः।
ॐ भवानी शङ्कराभ्यां नमः।
ॐ श्री साम्ब सदाशिवाय नमः। दीपनडाय नमः। कलश श्री आदिनवग्रहेभ्यो नमः।
लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, आरोग्य भगवान पशुपतिनाथको, वत्स ऋषिको, कुल देवताको, गोष्ठ देवताको जय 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 श्री राम।
श्री सोम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु अरिष्ट ग्रह शान्ति भवतु। जय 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 जय। राधे श्याम
हर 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 हर
शम्भो
चागु नारायण भगवानको।
जय।
तथा च मेषराशि चुनावणी शर्मा सथा दिन विनोद शर्मा विकास शर्मा पृथ्वी विलास शर्मा गणेश प्रसाद शर्मा
चुडामणि त्यो पनि
तुलसी प्रसाद शर्मा
हरिप्रसाद शर्मा रामचन्द्र शर्मा हर्क प्रसाद शर्मा अकलनाथ शर्मा यज्ञेश्वर शर्मा गणेश प्रसाद शर्मा नन्द देवी रामेश प्रसाद शर्मा।
पैसा उठाउँदा लेखेको
सभार्या सबैले आफ्नो आफ्नो नाम चाहिँ बोल्नु है।
लेखेको हाम्रो चाहिँ थाहा छ र भन्नुभयो।
सभार्या सपुत्र सपुत्री सपौत्रं सबन्धुवर्गादि सपरिवार सहित अहं मम।
मम सपरिवारस्य आयु आरोग्य ऐश्वर्य प्राप्ति कामनार्थे प्राप्त लक्ष्मी प्राप्त्यर्थं प्राप्त लक्ष्मी चिरकाल पर्यन्त संरक्षणार्थं मनोवाञ्छा परिपूर्णार्थं यलोके सुख सम्पत्ति प्राप्ति कामनार्थे श्रीमाता प्रसन्नार्थे अस्माकं कुलदेवता प्रसन्नार्थे गोष्ठदेवता प्रसन्नार्थे गृहदेवता वास्तुदेवता प्रसन्नार्थे अर्धदिने विशेष गोष्ठदेवता गोपूजन कर्मणि भगवान् प्रसन्नार्थे रुद्राभिषेक पाठ पारण कर्मणि ब्राह्मणद्वारा हवन कर्मणि द्वारा गोष्ठदेवता पूजन कर्मणि तत्कर्म निनाति बडार्थं दशदानं नष्टं सहस्रनामेतं सिद्धानं अन्नं।
जेठा छोरा त यहाँ भरिया पनि हो।
हजुरआमा।
कहाँ बस्दैन के गरे अब यता
यहाँ कहाँ यहाँ रोक्नु पर्छ?
कुकुर आयो है कुकुर।
यतैबाट जान्न।
आउने आउने यता। ए त्यहाँ बिस्तारै ल ल। अब यसो घुँडामा आएर रोक्ने फेरि।
तिनचोटि होइन,
अब दुईचोटि भयो, लिएर जाने,
अब एकचोटि लिएरै जाने दुईचोटि अझै तिनचोटिमा लिएर जाने दुईचोटि।
दुईचोटि भइसक्यो,
अब फेरि घुम्नु पऱ्यो एकचोटि।
घुमेर आउने,
घुमेर आएपछि लिएर जाने। गाईले फेरि कुकुरलाई लात्ताले हाल्ला नि।
ए च्या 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 आयो आयो।
अब खाने खाने।
अब त्यो उठाउने त्यो टपरी
कुन चाहिँ टपरी हो?
तोरी तालो त
कुकुर
अब भित्र छिरेर त थुनेर कुटिहाल्छ नि।
कुकुर कुनातिर पस्छ नि।
खोइ यही बस्ने हो, अब काहीँ नभए अब उता गएर बस्ने।
यता।
उता बस्ने।